आउनुस्, आज हामी आजभोलि एकदमै ट्रेन्डमा रहेको फ्लेयर स्लिभ अर्थात् बेल स्लिभको कटिङ गरौँ है त। यसको लागि मैले टु फोल्ड फेब्रिक लिएको छु। अब यसको चौडाइ आर्महोललाई दुईले भाग गरेर मैले 9 इन्च राखेको छु। आर्महोल 18 थियो। यसको लम्बाइ मैले 20 इन्च राखेँ। रेडी हुँदाखेरि यो 18, 18.5मा आउँछ। त्यसपछि खुल्ला भागतिरबाट 3 इन्च तल डाउन गर्ने, त्यहाँनिर चिन्ह लगाउने। त्यसपछि कुइनासम्मको लम्बाइको लागि चिन्ह लगाउने, 11मा चिन्ह लगाएँ मैले। त्यसपछि बन्द भागतिरबाट पनि 11मा चिन्ह लगाउने, यो पोइन्टहरूलाई जोइन गराइदिने। अब कुइनाको गोलाइलाई दुईले भाग गरेर त्यसमा 1.5 इन्च प्लस गरेर चिन्ह लगाउने। त्यसपछि तलतिरबाट पनि माथि 1 इन्चमा चिन्ह लगाउने। त्यसपछि स्केलले यसरी जोइन गराउने, तलतिरबाट मोरीतिरबाट यसरी राउन्ड सेप दिने। अब माथितिर सुरुमा स्केलले यसरी जोडिदिने, त्यसपछि त्यसको पनि सेन्टर निकाल्ने, अनि सेन्टरको पनि फेरि अर्को सेन्टर निकाल्ने, यसरी लेफ्ट साइडतिरको पनि सेन्टरको पनि सेन्टर निकाल्ने, अनि अगाडिका दुईवटा पोइन्टमा हाफ इन्च माथितिर तान्ने, रेखा तान्ने, त्यसपछि अन्तिमकोमा चाहिँ तलतिर हाफ इन्च तान्ने। अब यसरी भिडियोमा देखाए जस्तै गरी डाटहरूलाई जोइन गराइदिने। सुरुमा तलतिरको डाटहरू जोइन गराउने, त्यसपछि माथितिर यसरी सेप दिने। ट्रेसिङ गरेर सकिसकेको छ। अब यसलाई कटिङ गर्ने। यसरी जहाँ जहाँ चक लगाइएको छ त्यतैमा चिन्ह लगाउने। यो काखीको काट्ने बेला सुरु माथितिरबाट काट्ने, त्यसपछि कपडालाई यसरी मिलाएर खोल्ने, खोलेर यसरी अब दुईवटा पाटालाई मात्रै यसरी कटिङ गरिदिने। यसरी सजिलो तरिकाले फ्लेयर स्लिभको कटिङ गर्न सकिन्छ।